अझै पनि छ, म सबैलाई विश्वास गर्दिनँ, अहिले पनि गर्दिनँ। तर भारतीय गाडीलाई चेक गर्ने कुरामा तपाईँलाई म के जानकारी गराउँछु भने, मैले प्रत्येक दिन आउने गाडीहरूको टिपोट राखेको छु, कति गाडी भित्रिन्छन् त्रिनगर नाकामा, खक्रो नाकाबाट र कञ्चनपुरबाट दिनमा एभरेजमा हजुरको 80 देखि 90वटा गाडी भित्रिराखेका छन् अहिले। तर जिल्ला प्रहरी कार्यालयभित्र छिरेको गाडीको सङ्ख्या भनेको यो 4 महिना जम्मा दुईवटा हो। म कतिको अब्यबहारिक भएँ। एउटा गाडी थियो स्कोर्पियो, जुन स्कोर्पियो महाराष्ट्रको नम्बर, जुन गाडीको मालिक यहाँ छैन, जुन गाडीसँग सम्बन्धित डकुमेन्ट यहाँ छैन। मैले आधिकारिक डकुमेन्ट माग्न पाउने कि नपाउने एक। दोस्रो कुरो, त्योभन्दा अगाडिको गाडी कार थियो एउटा, जुन कारको भ्यालिड डकुमेन्ट जुन हुन्छ नि, डकुमेन्ट उसले बोकेको थिएन। मैले गाडी देखेँ, यो गाडीमा मलाई शङ्का लाग्यो, मैले यो गाडीको डकुमेन्ट ल्याउ त भनेर भने डकुमेन्ट छैन। त्यो त माग्न पऱ्यो नि सर मैले, किनभने त्यही गाडीले एक्सिडेन्ट गरेर सबैभन्दा नेपालमा समस्या के छ भने हाम्रो सिसिटिभी छैन। एक्सिडेन्ट गऱ्यो भने गाडी छोडेर भागिदिन्छ इन्डियनहरू। इन्डियन भागिदिइसकेपछि के हुन्छ भने, किनभने गाडी त त्यहाँ 5 लाखमा पाउँछ, हाम्रो त 40 लाख 50 लाख पर्दैन। मरेको मान्छेले राहत नपाएर चाहिँ चक्काजामदेखि लिएर दुनियाँ पीडित पीडित हुन्छ। त्यसले गर्दा हामीले इन्डियन गाडीलाई रेगुलेट चाहिँ गराएको, ह्यारेस कसैलाई पनि गराएको छैन। र हामीले अस्ति पनि भनेका छौँ, इन्डियन गाडीहरू यहाँ आउँदाखेरि डकुमेन्ट लिएर चाहिँ आउनुपर्छ सर, डकुमेन्ट चाहिँ आफ्नो दुरुस्त डकुमेन्ट चाहिँ लिएर आउनुपर्छ।